हरि ओम नमो नारायण। समस्त गीताध्यायी साधकहरूमा हामीले अघिल्लो एपिसोडमा श्रीमद् भगवद्गीता अध्याय 2 सांख्य योगको 36औं श्लोकसम्म स्वाध्याय गरेका थियौँ। त्यहाँ भगवानले अर्जुनलाई ज्ञानका माध्यमबाट बुझाइरहनु भएको थियो। सांख्य योगको रूपमा भगवानले यहाँ अर्जुनलाई ज्ञानका माध्यमबाट युद्ध गर्नका लागि सुझाइरहनु भएको थियो। अब आज चाहिँ हामी 37 नम्बर श्लोकबाट यसको स्वाध्यायलाई सुरु गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। 37औं नम्बर श्लोकमा हतो वा प्राप्स्यसि स्वर्गं जित्वा वा भोक्ष्यसे महिं तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चय। हे अर्जुन, यदि तिमी युद्धमा मारियौ भने स्वर्ग प्राप्त गर्नेछौ अथवा विजयी भए पृथ्वीको भोग गर्नेछौ। यसकारण यही दृढ निश्चय लिएर युद्धका लागि खडा हो। यदि तिमी मारियौ भने के भयो त? स्वर्ग प्राप्त गर्छौ, स्वर्गमा भोग गर्नेछौ, हैन, स्वर्गको भोग गर्न पाउनेछौ। र यदि मारियौ भने पनि स्वर्ग प्राप्त हुन्छ र युद्ध जित्यौ भने पनि तिमीले यहाँ राज्यको भोग गर्न पाउनेछौ। त्यसैले यस दृढ निश्चय लिएर युद्धका लागि खडा हो। सुख दुःखे समे कृत्वा लाभालाभौ जयाजयौ ततो युद्धाय युध्यस्व नैवं पापमवाप्स्यसि। लाभ हानि, जय पराजय र सुख दुःखलाई समान ठानेर त्यसपछि युद्धका लागि तयार हो। यहाँ लाभ हानि उस्तै हो, एउटै हो, जय पनि एउटै हो, पराजय पनि एउटै हो, सुख र दुःख पनि एउटै हो। यहाँ के पनि छैन फरक, यिनीहरू सबै समान हुन् भन्ने ठानेर युद्धका लागि तयार हो। यसरी युद्ध गर्दा तिमी पापको भागी हुनु पर्दैन। एषा ते विहिता सांख्ये बुद्धिर्योगे त्वमां शृणु बुद्धया युक्तो या पार्थ कर्मबन्धं प्राप्स्यसि। हे पार्थ, यो बुद्धि तिम्रा लागि ज्ञान योगको विषयमा बताइयो। यहाँ जति कुरा मैले भने यो सबै ज्ञान योग हो। अब तिमीले कर्मयोगका बारेमा पनि सुन। अब भगवानले अगाडि कर्मयोगका बारेमा बताउनुहुन्छ। जुन बुद्धिले युक्त भई तिमीले कर्मका बन्धनलाई त्याग गर्नेछौ, अर्थात् सर्वथा नष्ट गरिदिनेछौ। कर्म बन्धन हुन सक्छ, त्यसैले यो बुद्धि, यो ज्ञान पाएर गरिएको कर्मबाट चाहिँ कर्मले चाहिँ तिमीलाई बन्धनमा पार्दैन। न्याभिक्रमनाशोस्ति प्रत्यवायो न विद्यते स्वल्पमपश्य धर्मस्य त्रायते महतो भयात्। यस कर्मयोगमा आरम्भको अर्थात् बीजको नाश हुँदैन भने उल्टो फलरूपी दोष पनि हुँदैन। जबकि यो कर्मयोग रूपी धर्मको अलिकति पनि साधनले जन्म मृत्यु रूपी महान भयबाट रक्षा गर्दछ। व्यवसायत्मिका बुद्धिरेकेह कुरुनन्दन बहुशाखा ह्यनन्ताश्च बुद्धयो व्यवसायिनाम। हे अर्जुन, यस कर्मयोगमा निश्चयात्मक बुद्धि एउटै हुन्छ, तर अस्थिर विचार भएका विवेकहीन सकाम मनुष्यका बुद्धिहरू भने निश्चय नै बहुभेदवाला र अनन्त हुन्छन्। यामिमां पुष्पितां वाचं प्रवदन्त्य विपश्चित वेदवादरता पार्थ नान्यदस्तिवादिन कामात्मान स्वर्गपरा जन्म कर्म फल प्रदां क्रिया विशेष बहुलां भोगैश्वर्य गतिं प्रति भोगैश्वर्य प्रसक्तानां तया परित चेतसां व्यवसायत्मिका बुद्धि समाधौ न विधीयते। हे अर्जुन, जो भोगमा तल्लीन भइरहेका छन्, कर्मफलका प्रशंसक वेद वाक्यहरूमा नै प्रीति राख्दछन्, जसका बुद्धिमा स्वर्ग नै परम प्राप्य वस्तु हो र जो स्वर्गभन्दा माथि केही छैन भन्छन्, ती अविवेकी जनहरूले यस प्रकारका जुन पुष्पित अर्थात् देखावटी शोभायुक्त कुरा गर्दछन्, जुन कुरा जन्मरूपी कर्मफल प्रदान गर्ने एवं भोग तथा ऐश्वर्यको प्राप्तिका लागि विभिन्न प्रकारका क्रियाहरूको वर्णन गर्ने खालका छन्, जो भोग र ऐश्वर्यमा अति आसक्त छन्, ती मानिसहरूको परमात्मामा निश्चयात्मिका बुद्धि हुँदैन, तिनको मोक्ष हुँदैन। त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन निर्द्वन्द्वो नित्य सत्त्वस्थो निर्योग क्षेमात्मवान। हे अर्जुन, सबै वेदहरू सत्व, रज र तम यी तीन गुणको कार्यरूप समस्त भोग र तिनका साधनहरूलाई प्रतिपादन गर्नेवाला हुन्। सबै वेदहरूले चाहिँ के गर्छन्? सत्व, रज र तम यी तीनवटा प्रकृतिका जो गुणहरू छन् ती गुणहरूबाट ती गुणहरूका जो कार्य हुन्छन् ती कार्यहरूबाट चाहिँ भोग र तिनलाई प्रतिपादन गर्छन्। त्यसैले तिमी तिनै गुणको विषयबाट मुक्त भई यी गुणका पनि आफ्ना आफ्ना विषय छन्, तिनीहरूबाट मुक्त भएर आसक्ति रहित भएर, आसक्त नहो, स्वर्ग प्राप्त होस् या मृत्यु, कुनै कुरामा पनि आसक्त नहो, हर्ष शोक आदि द्वन्द्वबाट रहित हो, नित्य वस्तु परमात्मामा स्थित भएर योग र क्षेम दुवैको चाहना नगर्ने स्वाधीन अन्तःकरण भएको बन। योग भनेको कुनै पनि वस्तुको प्राप्त गर्ने इच्छा र क्षमा भनेको त्यो प्राप्त भएको वस्तुलाई को रक्षा भइराखोस् भन्ने कामना। यो यस्तो नराख, स्वाधीन अन्तःकरण भएको बन, जहाँ राग द्वेष नहोस् भनेर यहाँ भगवान्ले बडो चाहिँ ज्ञान अत्यन्त कर्मयोगको कसरी कर्मयोग कर्मलाई योग बनाउने भन्ने विषयमा ज्ञान बताइरहनु भएको छ। यावनार्थ उदपाने सर्वत सम्प्लुतोदके तावान सर्वेषु वेदेषु ब्राह्मणस्य विजानत। सबैतिरबाट भरिपूर्ण जलाशयलाई प्राप्त गरिसकेपछि मानिसलाई सानो जलाशयको जति प्रयोजन हुन्छ, ब्रह्मलाई तत्त्वसाथ जान्ने ब्राह्मणका लागि समस्त वेदहरूको त्यति नै प्रयोजन रहन्छ, हैन। ठुलो जलाशयमा स्नान गरिसकेको मान्छेलाई एउटा सानो कुवा को पानीले नुहाउनु पर्दाखेरिको कुन अवस्था हुन्छ, त्यस्तै हो यो वेद पनि त्यो सानो कुवा जस्तो हो। जसले परमात्मा प्राप्त गरिसकेको छ भने उसलाई वेदमा भएका ज्ञानहरू त त्यो कुवाको पानी जस्तो हो। त्यसैले कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भुर् मा ते सङ्गोऽस्त्व कर्मणि। तिम्रो अधिकार कर्म गर्नुमा नै छ, त्यसको फलमा कहिल्यै छैन। यहाँ हेर्नुहोस् है, हरेक मनुष्यको अधिकार सिर्फ कर्म गर्नुसँग छ, त्यसको फलसँग कुनै अधिकार छैन। जस्तो म यहाँ भिडियो बनाइरहेको छु, यहाँ म भिडियो यो हजारौँ हजारले हेरिदियोस् भन्ने अपेक्षा चाहनाले गरिरहेको छैन। यो मेरो उद्देश्य कर्म गर्ने हो, स्वाध्याय मेरो कर्म हो, मैले गरिरहेको छु। यहाँ कसैले हेर्छ ठिक छ, हेर्दैन ठिक छ, मेरा लागि त यसले कार्य गरिरहेको छ। त्यसैले कर्म गर्नुमा मात्रै मेरो अधिकार छ, त्यसको फलमा त्यो फल के आउँछ त्यसमा फलको कारण मलाई बन्नु जरुरी छैन। कर्म नगर्नुमा पनि त्यो आसक्ति राख्नु हुँदैन। यसो भनेर कर्म पनि गर्नुपर्छ। योगस्थ कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय सिद्ध सिद्धयो समो भूत्वा समत्वं योग उच्यते। हे धनञ्जय, तिमी आसक्तिलाई त्यागेर सिद्धि र असिद्धिमा समान बुद्धि राख। सिद्धि प्राप्त भए पनि ठिक छ, नभए नै ठिक छ, यो दुवै के हो? असत हो। सिद्धि पनि सत होइन, असत हो भन्ने समान बुद्धि राख र योगमा स्थित भएर कर्तव्य कर्महरू गर। समत्व भाव नै योग हो। समत्व भाव, सबैमा समभाव देख्नु। समस्त जति पनि प्राणीहरू छन् यो जगतमा, ती सबै स्थावर जङ्गम जति छन् हैन, जलचर थलचर सबैमा समभाव राख्नु। सबैमा भित्र आत्मा छ, त्यो आत्माको एकत्वलाई जानेर आफूमा स्थित हुनु। म जस्तो आत्मा एउटा अभिन्न आत्मा हुँ जो अहिले यो शरीरमा छु, त्यस्तै यो मेरो अगाडि भएको कमिलो पनि त्यस्तै हो। ऊ त्यो कमिला रूपी शरीरमा छ, तर ऊ पनि म जस्तै आत्मा हो भनेर समत्व भाव। यहाँ हेर्नुहोस्, यो मच्छर मेरो हातमा आएर बस्यो। अब यो मच्छरलाई मैले मार्ने कि नमार्ने होइन? अब यसले पनि खानको, आफू बाँच्नको लागि मसँग मेरो रगत खाएर ऊ बाँच्नको लागि यहाँ गरिरहेछ। अब मैले उसलाई कस्तो हेर्नुहोस् त, म यो जुन व्याख्यामा थिएँ ऊ टोक्दैछ मलाई। अब मैले यसलाई मार्ने या नमार्ने मसँग अधिकार छैन, मार्ने अधिकार छैन, किनभने मैले यसलाई जन्म दिएको होइन। टोकिसक्यो मलाई, हेर्नुहोस् है, अब रगत चुस्दैछ, अब म यसलाई धपाइदिन्छु, एक फुकमा यो भागिहाल्यो। भनेको यो भित्र पनि आत्मा छ भनेर देख्नु चाहिँ समत्व भाव हो। है, फेरि नआऊ, फेरि नआऊ, तिमी जाऊ, अब म मेरो खाइसक्यौ। दुरेण ह्यावरम कर्म बुद्धियोगात् धनञ्जय बुद्धौ शरणमन्वीक्ष कृपणा फलहेतव। ओके, यो समत्व रूपी बुद्धियोग भन्दा सकाम कर्म अत्यन्तै तुच्छ हुन्छ, हैन?
सकाम कर्म भनेको इच्छा राखेर, फलका इच्छा राखेर गरिने कर्म सकाम कर्म। यसर्थ हे धनञ्जय, तिमीले समबुद्धिमै रक्षाको उपाय खोज, अर्थात् बुद्धि योगकै आश्रय ग्रहण गर, किनकि फलका कारण बन्नेहरू अत्यन्तै दीन हुन्छन्। जसले फलका कारणले कार्य गर्छन् या फल प्राप्तिका लागि कारण कर्म गर्छन् भने त्यो फल प्राप्त हुँदा के सोच्छन् उनीहरूले? अब यस्तै भइदिइराखोस् भन्ने राग हुन्छ, त्यसमा फेरि दुःखै हुन्छ। अनि आफूले सोचे अनुरूपको फल प्राप्त भएन भने पनि के हुन्छ? अब त्यहाँ द्वेष उत्पन्न हुन्छ, यस्तो गरेको थिएँ मैले तर पनि यतिभन्दा भएन, त्यहाँ पनि दुःखै हुन्छ। त्यसैले तिनीहरू अत्यन्त दीन हुन्छन्, दुःखी हुन्छन्। फलको इच्छा, फलका कारण कर्म गर्नेहरू अत्यन्त दुःखी हुन्छन्। त्यसैले फल सोचेर कर्म गर्ने होइन। बुद्धियुक्तो जहाति उभे सुकृत दुष्कृते तस्माद् योगाय युज्यस्व योग कर्मसु कौशलम्। समबुद्धिले युक्त पुरुषले पुण्य र पाप दुवै कर्म यही लोकमा परित्याग गरिदिन्छ, अर्थात् तीबाट मुक्त हुन्छ। यसर्थ तिमी समत्व रूप बुद्धियोगमा लाग। यही समत्व योग नै कर्ममा कुशलता हो, अर्थात् कर्म बन्धनबाट मुक्त हुने उपाय हो। कर्मजं बुद्धियुक्ता हि फलं त्यक्त्वा मनीषिण जन्मबन्ध विनिर्मुक्ता पदं गच्छन्त नामयम्। किनकि समबुद्धिले युक्त ज्ञानीजन कर्मबाट प्राप्त हुने फललाई परित्याग गरेर जन्मरूपी बन्धनबाट मुक्त भई निर्विकार परमपदलाई प्राप्त गर्दछन्। यदा ते मोहकलिलं बुद्धिर्व्यतितरिष्यति तदा गन्तासि निर्वेदं श्रोतव्यस्य श्रुतस्य च। जुन समयमा तिम्रो बुद्धिले मोहरूपी दलदलबाट पार लाग्नेछ, जसरी अहिले अर्जुन आफ्नो मोहरूपी दलदलमा फँसेका छन् र म आफ्ना भाइ भारदारहरूलाई मार्न सक्दिनँ भनेर हैन, युद्ध मैदानको बीचमा सेतो रथमा भगवान श्रीकृष्ण, साक्षात् भगवान श्रीकृष्ण जसको साथमा हुनुहुन्छ, त्यहाँ पनि म युद्ध गर्दिनँ भनेर उनी मोहको दलदलमा फँसेका छन्। त्यस्ता दलदलबाट तिमी पार लाग्नेछौ। त्यस समयमा तिमीले सुनेका र सुन्नमा आउने यस लोक र परलोक सम्बन्धी सबै भोगहरूबाट वैराग्यलाई प्राप्त गर्नेछौ। श्रुति विप्रतिपन्नाते यदा स्थास्यति निश्चला समाधावचला बुद्धिस्तदा योगमवाप्स्यसि। जब विभिन्न वचनहरूको श्रवणद्वारा विचलित बनेको तिम्रो बुद्धि, हेर्नुहोस्, धेरै धेरै वचनहरू, धेरै शास्त्रहरू, धेरै मान्छेहरूका कुराहरू सुन्दाखेरि के हुन्छ? हाम्रो बुद्धि विचलित हुन्छ। त्यसैले निश्चित गरेर एउटा बुद्धिमा मात्रै, एउटा कुरा मात्रै सुन्ने गर्नुपर्छ, जसका लागि भगबद्गीता सबभन्दा ठुलो शास्त्र प्रमाण हो। हामी सबैले भगबद्गीता स्वाध्याय गरौँ। यहाँ भगवान्ले पनि त्यही कुरा भन्नुहुन्छ कि सबैतिर श्रवण गर्दा चाहिँ बुद्धि विचलित हुन्छ र बुद्धि परमात्मामा अचल र स्थिर, तिम्रो बुद्धि परमात्मामा अचल र स्थिर भएर रहनेछ। त्यसै बखतमा तिमीले योगलाई प्राप्त गर्नेछौ, अर्थात् तिम्रो परम्परा परमात्मासित नित्य संयोग हुनेछ। किनभने धेरै कुराहरू सुनेको छ, तर परमात्माको नाम स्मरण मात्रले पनि, भगवानको स्मरण मात्रले पनि, म चैतन्य आत्मा हुँ भन्ने स्मरण मात्रले पनि के हुन्छ? बुद्धि स्थिर हुन जान्छ र योगमा प्राप्त होइन्छ। अर्जुन उवाच। अब यहाँ 54 नम्बर श्लोकमा आएर अर्जुनले अब फेरि प्रश्न गर्नुहुन्छ भगवानलाई कि स्थित प्रज्ञस्य का भाषा समाधिस्थस्य केशव स्थितधि किम प्रभासेत किमासेत व्रजेत किम। अर्जुनले भन्नुहुन्छ, हे केशव, समाधिमा स्थित परमात्मालाई प्राप्त गरेका स्थिर बुद्धि भएका पुरुषको लक्षण कस्तो हुन्छ? उनीहरू कसरी बोल्दछन्, कसरी बस्दछन्, कसरी हिँड्दछन्? अब बल्ल अर्जुन अलिकति फर्किनु भयो हैन। अब यति कुरा गरेपछि अर्जुन अब ओहो यस्तो पो रहेछ भनेर अब त्यो समाधि बाँधेर युद्ध गर्ने मनसायले उहाँले समाधिस्थ जो पुरुषको चाहिँ अवस्था के हुन्छ, कसरी खान्छन्, लक्षण कस्तो हुन्छ, कसरी बोल्दछन्, कसरी बस्दछन्, कसरी हिँड्दछन् भनेर 54मा यहाँ जिज्ञासा राख्नुहुन्छ। अब यो हरेक जिज्ञासा, यहाँ चारवटा जिज्ञासा आएका छन्। यो हरेक जिज्ञासाको भगवानले एक एक श्लोक गर्दै जवाब दिनुहुन्छ। आउनुहोस्। श्री भगवान उवाच प्रजहाति यदा कामान् सर्वान् पार्थमनोगतान् आत्मन्येवात्मना तुष्ट स्थित प्रज्ञस्तदोच्यते। श्री भगवानले भन्नुहुन्छ, हे अर्जुन, जति बेला यस्तो पुरुषले मनमा रहेका सम्पूर्ण कामनाहरूलाई राम्ररी त्यागिदिन्छ, मनका इच्छाहरू चाहनाहरू सबै त्यागिदिन्छ, आत्माद्वारा म आफूलाई आत्मबोध गरेर आत्माद्वारा आत्मामा नै सन्तुष्ट हुन्छ, त्यस बखत उसलाई स्थित प्रज्ञ भनिन्छ। दुखेष्वनुद्विग्नमना सुखेषु विगत स्पृह वीतराग भय क्रोध स्थित धीर मुनिरुच्यते। दुःख प्राप्त हुँदा पनि जसको मनमा उद्वेग हुँदैन, जति दुःख भए पनि ऊ धीर रहन्छ। सुख प्राप्तिमा जो सर्वदा निस्पृह, सुख प्राप्तिमा पनि ऊ कहिल्यै पनि मात्तिँदैन, उत्तेजित हुँदैन र त्यस्तो अति प्रफुल्लता रहँदैन। जसका राग भय क्रोध नष्ट भएका छन्। राग भनेका इच्छाहरू, भय भनेको डर, क्रोध, रिसहरू सबै नष्ट भइसके, त्यस्तो मुनिलाई स्थिर बुद्धिवाला भनिन्छ। त्यस्तो मनुष्य स्थिर बुद्धिवाला मनुष्य हो। य सर्वत्रान्विस्नेह तत्तत् प्राप्य शुभाशुभं नाभिनन्दन्ति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता। जो पुरुष सर्वत्र स्नेहरहित हुँदै तत्तत् शुभ या अशुभ वस्तुलाई प्राप्त गर्दा पनि न प्रसन्न हुन्छ न द्वेष गर्दछ, जसको बुद्धि स्थिर हुन्छ। हेर्नुहोस्, जस्तो सुकै स्नेहरहित, उसमा कुनै अन्तःकरणबाट गरिने कुनै स्थिति नै रहँदैन। जब शुभ प्राप्त होस् या अशुभ, दुवै के हो? क्षणिक हो। एक क्षणमा यो जानेवाला छ। सुख आओस् या दुःख आओस्, यो पनि सधैँ रहनेवाला छैन, यो पनि गइहाल्छ। दुःखको समय आए पनि बितिहाल्छ, सुखको समय आए पनि बितिहाल्छ, गर्मीको समय आए पनि यो पनि बितिहाल्छ, जाडोको समय आए पनि यो पनि बितिहाल्छ भनेर यसलाई बुझेर उसले यस्तो सुख दुःखको स्थितिमा उसले त्यहाँ न द्वेष गर्छ न राग गर्छ। उसको त्यस्तो व्यक्तिको बुद्धि स्थिर हुन्छ। यदा संहरते चायं कुर्मङ्गानिव सर्वस्य इन्द्रियाणि इन्द्रियार्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता। जसरी कछुवाले सबैतिरबाट आफ्ना अङ्गलाई समेट्दछ, त्यसरी नै जब यस पुरुषले इन्द्रियहरूका विषयहरूबाट आफ्ना इन्द्रियहरूलाई हटाउँदछ, इन्द्रियका जो विषयहरू छन् शब्द, स्पर्श, रूप, रस, गन्ध, यसबाट आफ्ना इन्द्रियहरूलाई हटाउँदछ, तब त्यसको बुद्धि स्थिर भएको भन्नुपर्दछ। विषयास विनय विनिवर्तन्ते निराहारस्य देहिन रसवर्जं रसोपेस्य परं दृष्ट्वा निवर्तते। इन्द्रियहरूद्वारा विषयहरू ग्रहण नगर्ने पुरुषका पनि केवल विषय त निवृत्त हुन्छन्, तर तिनमा भने आसक्ति, तिनमा रहने आसक्ति निवृत्त हुँदैन। हेर्नुहोस्, अब यस स्थित प्रज्ञ पुरुषको त आसक्ति पनि परमात्मालाई साक्षात्कार गरिसकेको हुन्छ। सामान्य मानिसको के हुन्छ, सामान्य साधकको भने ऊ जस्तो ब्रह्मचर्य धारण गर्छु भनेर लाग्छ भने अब उसले ब्रह्मचर्य धारणका लागि उसले आफ्नो वीर्य क्षय त गर्दैन, जबरजस्ती आफ्नो इन्द्रियलाई रोक्छ, तर मनमा चाहिँ त्यही स्त्री सङ्ग गर्न पाए हुन्थ्यो भन्ने कामना राखिराख्दछ, त्यही विषय चिन्तन गरिराख्दछ भने त्यस्तो चाहिँ ऊ त्यस्तालाई निवृत्त भन्न मिल्दैन। र जसको आसक्ति पनि त्याग गरेको छ, इन्द्रियका विषय त त्याग गरेको छ, त्यो प्रतिको आसक्ति पनि जसले त्याग गर्छ त्यो मात्रै निवृत्त हुन्छ। यततो ह्यपि कौन्तेय पुरुषस्य विपश्चित इन्द्रियाणि प्रमाथिनि हरन्ति प्रसभं मनः। हे अर्जुन, आसक्तिको नाश नहुनाले के हुन्छ त भने आसक्ति नाश भएन भने यी प्रमथन स्वभाव भएका इन्द्रियहरू त के छन्, प्रमथन स्वभाववाला छन्। यसो गर्न पाए हुन्थ्यो, यसो गर्न पाए हुन्थ्यो, यो भए हुन्थ्यो, त्यो भए हुन्थ्यो भन्ने खालका स्वभाव भएका हुन्छन् इन्द्रियहरू। त्यसैले यिनीहरूले चाहिँ प्रयास गरिरहन्छन्। यो यस्तो स्वभाव, प्रमथन स्वभाव भएका इन्द्रियहरूले चाहिँ प्रयास, बहुत बडो प्रयास गरेर बुद्धिमान पुरुषहरूको मनलाई पनि बलपूर्वक हरण गर्छन्। यो मनलाई पुरा जबरजस्त हरण गरेर हलाइदिन्छन्।
म अब 2 महिना चाहिँ ब्रह्मचर्यमा बस्छु भनेर कोही साधक लाग्यो भने हैन, 2 महिना के 10 दिन पनि टिक्न पाउँदैन, ऊ त्यो ब्रह्मचर्य तोड्न थाल्छ। किनभने उसको अत्यन्त प्रमथन स्वभाववाला हुन्छन् ती इन्द्रियहरू, तिनले चाहिँ बलपूर्वक उसको दृढतालाई हरण गरिदिन्छन्। तानि सर्वाणि संयम्य युक्त आसीत मत्पर वशे यस्येन्द्रियाणि तस्य प्रज्ञा प्रतिष्ठिता। यसर्थ साधकले ती सम्पूर्ण इन्द्रियहरूलाई वशमा राखेर समाहित चित्त हुँदै मेरै पारायण भएर ध्यानमा बसोस्। अर्थात् भगवानले यहाँ के भन्नुभयो? भगवत पारायण भएर ध्यानमा बसोस्, किनकि जुन पुरुषका इन्द्रियहरू वशमा हुन्छन् उसको बुद्धि पनि स्थिर हुन्छ। ध्यायतो विषयान पुंस सङ्गस्ते सुपजायते सङ्गात सञ्जायते काम कामात् क्रोधो भिजायते। विषयहरूको चिन्तन गर्ने पुरुषको तिनै विषयमा आसक्ति पैदा हुन्छ। जुन विषयमा चिन्तन गर्छ त्यही विषयमा आसक्ति पैदा हुन्छ र आसक्तिबाट विषयप्रति कामना पैदा हुन्छ र कामनामा विघ्न भयो भने क्रोध उत्पन्न हुन्छ। क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। अब क्रोध उत्पन्न भएपछि अत्यन्त मूर्खता भाव उत्पन्न हुन्छ। मूर्खता भावका कारण स्मृति पनि भ्रम हुन जान्छ, स्मृतिमा भ्रम हुन जान्छ, उसलाई केही सम्झिने क्षमतै हुँदैन उसको। स्मृति पनि जब भ्रम हुन्छ, स्मृतिमा भ्रम उत्पन्न भएपछि बुद्धिको नाश हुन्छ, अर्थात् विवेक हरण गरिदिन्छ। ज्ञान शक्ति भनेकै विवेक हो, के गर्ने के नगर्ने भन्ने कुरा नाश हुन जान्छ उसको, उसले समझै गर्न सक्दैन। बुद्धिको पनि नाश भएपछि त्यस्तो पुरुष आफ्नो स्थितिबाट गिर्दछ, अर्थात् उसले अनेक किसिमका कुकर्महरू, हत्या, हिंसा, बलात्कार आदिहरू गर्न थाल्दछ। यो सबको परिणाम के हो त? क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम। त्यसैले राग द्वेष वियुक्तैस्तु विषयानिन्द्रियश्चरन् आत्मवश्यर्विधेयात्मा प्रसादमधिगच्छति। परन्तु जसको अन्तःकरण, जसको मन, बुद्धि, चित्त, अहंकार आफ्नो अधीनमा छ, आफ्नै अधीनमा छ, त्यस्तो पुरुषले आफ्नो नियन्त्रणमा रहेका राग द्वेषबाट मुक्त भएका इन्द्रियद्वारा विषयमा विचरण गर्दै अन्तःकरणको प्रसन्नतालाई प्राप्त गर्दछन्। ऊ आफैमा आफै आनन्दित हुन जान्छ। उसका लागि विषय चिन्तन, विषय संसर्गसँग कुनै अर्थ रहँदैन। प्रसादे सर्वदुःखानां हानिरस्योपजायते प्रसन्न चेतसो ह्यासु बुद्धि पर्यवतिष्ठते। अन्तःकरणमा प्रसन्नता भएपछि उसमा सम्पूर्ण दुःखहरूको अभाव हुन जान्छ। जब प्रसन्न चित्त हुन्छ तब त्यहाँ दुःखले छुन सक्दैन। त्यस प्रसन्न चित्त भएको कर्मयोगीको बुद्धि छिटै सबैतिरबाट हटेर एकमात्र परमात्मामा नै राम्ररी स्थिर हुन जान्छ। अर्थात् उसले जुन पनि कर्म गर्दछ भने परमात्मामा अर्पण गरिदिन्छ। हे प्रभु, हे ईश्वर, म त केही होइन, म आज जे कर्म गर्न गइरहेको छु यो कर्म गर्नका लागि प्रेरक को हो त? यसलाई सामर्थ्य प्रदान गर्ने, शक्ति प्रदान गर्ने, यो कर्म गर्ने शरीर अनि शरीरभित्र रहेको मन, बुद्धि, अहङ्कार आदिलाई सत्ता प्रदान गर्ने हजुर नै हुनुहुन्छ। त्यसैले यो मैले केही गरिरहेको छैन, यो सबै म हजुरमा समर्पण गर्दछु भनेर जसले कर्मलाई समर्पण गरेर परमात्मामा नै राम्ररी हुन्छ, ऊ चाहिँ प्रसन्न चित्त हुन्छ। त्यसपछि उसमा कुनै सुख, त्यो कर्मका फलसँग पनि राग द्वेष केही हुँदैन र ऊ सधैँ प्रसन्न नै रहन्छ। नास्ति बुद्धिर्युक्तस्य न चायुक्तस्य भावना न चाभावयत शान्तिर शान्तस्य कुतः सुखम। तर मन र इन्द्रियलाई नियन्त्रण गर्न नसक्ने जो पुरुषको निश्चयात्मिका बुद्धि हुँदैन, के गर्ने के नगर्ने भनेर उसले निश्चय गर्न सक्दैन, त्यस अयुक्त मनुष्यको अन्तःकरणमा भावना पनि हुँदैन, ऊ निर्भाव कठोर हुन्छ। भावनाहीन मनुष्यले शान्ति कहिल्यै प्राप्त गर्न सक्दैन, शान्तिरहित मनुष्यलाई सुख पनि प्राप्त हुँदैन।
सुख कसरी प्राप्त हुन्छ? हुँदै हुँदैन। इन्द्रियाणां हि चरतां येन मनो न विधीयते तदस्य हरति प्रज्ञां वायुर्नावमिवाम्बसि। किनकि जसरी पानीमाथि हिँडिरहेको डुङ्गालाई हावाले हल्लाइदिन्छ, त्यसै गरी विषयहरूमा विचरण गर्दै गरेका इन्द्रियहरूमध्ये मन जुन इन्द्रियसँग रहन्छ त्यो एउटै इन्द्रियले पनि त्यस अयुक्त पुरुषको बुद्धिलाई हरण गरिदिन्छ। जुन इन्द्रियमा मन गएर बस्दछ त्यो एउटै इन्द्रियले उसको सारा बुद्धि नष्ट गरेर उसलाई अब गर्तमा, खाडलमा लगेर हालिदिन्छ। तस्मादस्य महाबाहो निगृहीतानि सर्वश इन्द्रियाणि इन्द्रियार्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता। यसर्थ हे महाबाहो, जुन पुरुषका इन्द्रियहरू इन्द्रियका विषयहरूबाट सबै प्रकारले नियन्त्रण गरिएका छन् त्यसैको बुद्धि स्थिर हुन्छ। या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी यस्यां जागर्ति भूतानि सा निशा पश्यतो मुनि। सम्पूर्ण प्राणीहरूका लागि जुन रात्रि समान छ भनेको विषय भोग गर्न नपाउनु भनेको के हो? प्राणीहरूका लागि रात्रि हुन्छ। त्यस नित्य ज्ञान स्वरूप परमानन्दको प्राप्तिमा स्थित प्रज्ञ जो योगी जो जागा रहन्छ भने त्यस अवस्थामा जागा रहन्छ। जो विषय भोग हैन, प्राणी सामान्य प्राणीलाई चाहिँ विषय भोग गर्नु सुखदायक हुन्छ, तर उसका लागि चाहिँ ऊ त्यो विषय भोग गर्नु उसका लागि दुःखदायक हुन्छ। जुन नाशवान सांसारिक सुखको प्राप्तिमा सबै प्राणीहरू जागा रहन्छन्, परमात्मालाई बुझेका मुनिका लागि त्यो रात्रि समान छ। बडो यो अलिकति कठिन लाग्न सक्छ सन्तहरूलाई कि सम्पूर्ण प्राणीहरूका लागि जुन रात्रि समान हुन्छ त्यस नित्य ज्ञान स्वरूप, त्यो ज्ञान स्वरूपमा रहेको ज्ञानको अवस्था चाहिँ प्राणीहरूका लागि के हुन्छ? त्यो रात्रि जस्तो हुन्छ, किनभने बुझ्दैनन् केही पनि हैन। तर उनीहरूलाई के छ, विषय भोग चाहिँ दिन जस्तो सुखमय लाग्छ। तर जो ज्ञानी छ उसका लागि चाहिँ ठ्याक्कै विपरीत हुन्छ। विषय भोगको अवस्था रात्रि समान हुन्छ हैन। अनि भन्ने यहाँ प्रसङ्ग हो। यसलाई राम्रोसँग हजुरहरूले पनि पल्टाएर स्वाध्याय गर्नुहोला। भिडियो लामो पनि भइसक्यो। हामी 69 नम्बर श्लोकमा छौँ। आउनुहोस् अब 70 नम्बर श्लोक। आपूर्यमाण मचल प्रतिष्ठम समुद्रमाप प्रविशन्ति यद्वत् तद्वत् कामायं प्रविशन्ति सर्वे स शान्तिमाप्नोति न कामकामी। जसरी नित्य परिपूर्ण भएर पनि अचल भावले रहेको समुद्रमा विभिन्न नदीनालाहरूको पानी समाविष्ट भई त्यसैमा मिल्दछ, त्यसरी नै समस्त विषयका चाहनाहरू कुनै पनि प्रकारका विकार उत्पन्न नगरी जुन पुरुषमा समावेश हुन्छन् त्यही पुरुषले शान्ति प्राप्त गर्दछ। तर विषय भोग चाहनेवाला पुरुषले भने शान्ति पाउन सक्दैन। यहाँ निर्क्योल गरिदिनु भयो भगवानले। आउनुहोस्, विहाय कामान्य पूर्व सर्वान् पुमां सरति निष्प्रिय निर्ममो निरहंकार स शान्ति मधिगच्छति। जो पुरुष सम्पूर्ण कामनाहरूलाई त्यागेर ममता रहित, अहंकार रहित, स्पृह रहित भई विचरण गर्दछ त्यही पुरुषले परम शान्ति प्राप्त गर्दछ। ममता यहाँ कहाँ, ममता कहाँ, शरीरमा पनि हुनु भएन। यो शरीर पनि एक दिन मरेर जाने हो हैन। जवानीमा भएको यो शरीर अहिले छैन, बालकपन अहिले छैन भनेर बुझेर के गर्नु पर्यो? कामनाहरू त्याग गर्नु पर्यो, ममता त्याग गर्नु पर्यो, अहंकार त्याग गर्नु पर्यो, स्पृहा त्याग हुनु पर्यो। त्यस्तो पुरुषले मात्रै परम शान्ति प्राप्त गर्दछ। सा ब्राह्मी स्थिति पार्थ नैनां प्राप्य विमुह्यति स्थित्वा स्यामन्तकालेपि ब्रह्म निर्वाणमृच्छति। हे अर्जुन, यो ब्रह्मलाई प्राप्त गरेको पुरुषको स्थिति हो, जसले ब्रह्म बोध गरेको छ त्यस्तो स्थिति हो। यसलाई पाएर योगी कहिल्यै पनि मोहित हुँदैनन्। अब यो मैले प्राप्त गरेँ भन्ने कुरासँग पनि उनीहरूलाई केही रहँदैन, त्यहाँ मोह हुँदैन। अन्तिम समयमा पनि यही ब्राह्मी स्थिति प्राप्त भएर ब्रह्मानन्दलाई प्राप्त। अन्तिम अवस्था भनेको लय अर्थात् मृत्युको अवस्थामा पनि यही ब्राह्मी स्थितिमा नै स्थित भएर ब्रह्मानन्दलाई प्राप्त गर्दछ। ओम तत्सदिति श्रीमद्भगवद्गीता उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे साङ्ख्ययोगो नाम द्वितीयोध्याय। हामीले यसरी द्वितीय अध्याय स्वाध्याय सिद्धायौँ दुई चरणमा। हजुरहरू सबैलाई आजको लागि धेरै धेरै धन्यवाद सहित सत सत नमन गर्दै हरि हरि ओम नमो नमः नमो नारायण। हामी अर्को एपिसोडमा तृतीय अध्याय लिएर आउनेछौँ। हरि ओम तत्सत, नमो नारायण।